नमस्कार सबैजनालाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आज पनि हामीहरूले तपाईहरूका लागि सामान्य ज्ञान सम्बन्धी केही प्रश्नहरू लिएर तपाई सामु आइपुगेका छौं। कृपया भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। अब ढिला नगरी आजका प्रश्नहरूतिर लागौं। तपाईहरूको लागि आजको पहिलो प्रश्न रहेको छ, नेपालले विश्वको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन ए मा रहेको छ 0.3%, अप्सन बी मा रहेको छ 2.82%, अप्सन सी मा रहेको छ 0.03%, अप्सन डी मा रहेको छ 0.01%। तपाईहरूको समय सुरु हुन्छ।
यसको सही उत्तर हो अप्सन सी, 0.03%। तपाईहरूको लागि आजको दोस्रो प्रश्न रहेको छ। भृकुटी हिमशिखर कुन जिल्लामा पर्दछ? अप्सन ए मा रहेको छ मनाङ, अप्सन बी मा रहेको छ गोर्खा, अप्सन सी मा रहेको छ रसुवा, अप्सन डी मा रहेको छ मुस्ताङ। तपाईहरूको समय सुरु हुन्छ।
यसको सही उत्तर हो अप्सन डी, मुस्ताङ। तपाईहरूको लागि आजको तेस्रो प्रश्न रहेको छ, नेपालको प्रसिद्ध तालको रूपमा रहेको बुलबुले ताल कुन जिल्लामा पर्दछ? अप्सन ए मा रहेको छ कैलाली, अप्सन बी मा रहेको छ सुर्खेत, अप्सन सी मा रहेको छ रूपन्देही, अप्सन डी मा रहेको छ चितवन। तपाईहरूको समय सुरु हुन्छ।
यसको सही उत्तर हो अप्सन बी, सुर्खेत। तपाईहरूको लागि आजको चौथो प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए मा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज, अप्सन बी मा रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन सी मा रहेको छ लाङटाङ राष्ट्रिय निकुञ्ज, अप्सन डी मा रहेको छ से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज। तपाईहरूको समय सुरु हुन्छ।
यसको सही उत्तर हो अप्सन डी, से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज। तपाईहरूको लागि आजको पाँचौं प्रश्न रहेको छ, क्षेत्रफलका हिसाबले कर्णाली प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? अप्सन ए मा रहेको छ रुकुम पूर्व, अप्सन बी मा रहेको छ सल्यान, अप्सन सी मा रहेको छ रुकुम पश्चिम, अप्सन डी मा रहेको छ मुगु। तपाईहरूको समय सुरु हुन्छ। यसको सही उत्तर हो अप्सन सी, रुकुम पश्चिम। तपाईहरूको लागि आजको छैठौं प्रश्न रहेको छ, पाटन राज्यका अन्तिम मल्ल राजा को थिए? अप्सन ए मा रहेको छ रणजित मल्ल, अप्सन बी मा रहेको छ तेज नरसिंह मल्ल, अप्सन सी मा रहेको छ रत्न मल्ल, अप्सन डी मा रहेको छ जयप्रकाश मल्ल। तपाईहरूको समय सुरु हुन्छ।
यसको सही उत्तर हो अप्सन बी, तेजनरसिंह मल्ल। तपाईहरूको लागि आजको सातौं प्रश्न रहेको छ, गोर्खाली फौजले कीर्तिपुरमाथि कहिले विजय प्राप्त गरेका थिए? अप्सन ए मा रहेको छ विक्रम सम्वत 1821 सालमा, अप्सन बी मा रहेको छ विक्रम सम्वत 1825 सालमा, अप्सन सी मा रहेको छ विक्रम सम्वत 1822 सालमा, अप्सन डी मा रहेको छ विक्रम सम्वत 1820 सालमा। तपाईहरूको समय सुरु हुन्छ।
यसको सही उत्तर हो साथीहरू अप्सन सी, विक्रम सम्वत 1822 सालमा। तपाईहरूको लागि आजको आठौं प्रश्न रहेको छ, नेपालमा दास प्रथा उन्मूलनको घोषणा कहिले भएको थियो? अप्सन ए मा रहेको छ विक्रम सम्वत 1977 सालमा, अप्सन बी मा रहेको छ विक्रम सम्वत 1980 सालमा, अप्सन सी मा रहेको छ विक्रम सम्वत 1972 सालमा, अप्सन डी मा रहेको छ विक्रम सम्वत 1981 सालमा। तपाईहरूको समय सुरु हुन्छ।
यसको सही उत्तर हो अप्सन डी, विक्रम सम्वत 1981 सालमा।
तपाईहरूको लागि आजको नवौं प्रश्न रहेको छ, गोरखापत्रको प्रकाशन प्रारम्भ हुँदाका बखत नेपालमा प्रधानमन्त्री को थिए? अप्सन एमा रहेको छ देव शमशेर, अप्सन बीमा रहेको छ वीर शमशेर, अप्सन सीमा रहेको छ चन्द्र शमशेर, अप्सन डीमा रहेको छ भीम शमशेर। तपाईहरूको समय सुरु हुन्छ।
यसको सही उत्तर हो अप्सन ए देव शमशेर। तपाईहरूको लागि आजको अन्तिम प्रश्न रहेको छ, नेपालको इतिहासमा कोत पर्व कहिले भएको थियो? अप्सन एमा रहेको छ विक्रम सम्वत 1902 असोज 3 गते, अप्सन बीमा रहेको छ विक्रम सम्वत 1903 कार्तिक 12 गते, अप्सन सीमा रहेको छ विक्रम सम्वत 1903 असोज 2 गते, अप्सन डीमा रहेको छ विक्रम सम्वत 1904 साउन 4 गते। तपाईहरूको समय सुरु हुन्छ।
यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 1903 असोज 2 गते। हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुभएकोमा धन्यवाद दिँदै यस्तै खालका अन्य सामग्रीहरूको लागि हाम्रो यस च्यानललाई लाइक, सेयर एन्ड सब्स्क्राइब गरिदिनुहोला। साथै तपाईहरूका केही सल्लाह, सुझाव तथा जिज्ञासाहरू भएमा हामीलाई इमेल मार्फत जानकारी गर्नुहोला। धन्यवाद।